ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज हामी एन्फामा खास गरिकन 23 गते नेपालमा जेनजी आन्दोलनको दिन चाहिँ हामीलाई एउटा एन्फाले चाहिँ पत्र पठाएको थियो। त्यो पत्रमा आज 30 गते अन्डर 16को खेल सम्बन्धी छलफल गर्नलाई उहाँहरूले बोलाउनु भएको थियो, पत्र पठाउनु भएको थियो। अफिसियली नै पत्रहरू पठाउनु भयो। के को लागि पत्र पठाउनु भयो? उप 16को सम्बन्धमा छलफल गर्ने बोलाउनु भयो, तर त्यसमा चाहिँ यो गेम स्थगित गर्ने नगर्ने त्यो के कुराहरू उल्लेख थिएन। त्यसले गर्दाखेरि आज हामी चाहिँ यहाँ त्यो बैठकमा चाहिँ अफिसियल बैठकमा चाहिँ हामी उपस्थित हुन आयौँ। तर यहाँ अध्यक्ष र महासचिवज्यू चाहिँ अनुपस्थित देखियो। तर पनि हामीले सहायक महासचिवज्यू सिओहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गर्ने काम गर्यो र त्यसको निचोड के आयो भन्दाखेरि जुन यो हिजो चाहिँ एउटा फेरि चाहिँ म्यासेज पनि आएको रहेछ। त्यसमा चाहिँ अब चाहिँ सबै खेल सबै कार्यक्रमहरू चाहिँ हाललाई चाहिँ अर्को सूचना नहुन्जेल चाहिँ स्थगित गरेको हो भनेर लेखेको छ। अनि हामीले के भन्यौँ भन्दाखेरि यो क्लबहरूलाई चाहिँ एउटा कि पत्र पठाइसकेपछि त्यसको चाहिँ जवाब पनि पत्रैबाट गर्दाखेरि राम्रो हुन्छ। यसरी चाहिँ कसो भन्दाखेरि म्यासेजबाट पठाउँदाखेरि राम्रो हुँदैन, मौखिकबाट पठाउँदा राम्रो हुँदैन। तर हामीले तपाईँहरूले बोलाएअनुसार चाहिँ हामी चाहिँ आज मिटिङमा उपस्थित भयौँ। त्यसले गर्दाखेरि कार्यक्रमहरू स्थगित भएको कि रिसेड्युल गर्नुपर्ने हो कि के हो, यो बैठकहरू चाहिँ स्थगित भयो भने पत्र मार्फतै गर्नुहोस् भनेर हामीले भन्यौँ, पहिलो एजेन्डा। दोस्रो कुरा के छ भन्दाखेरि अहिले दसैँ आइरहेछ। दसैँ आएको कारणले गर्दाखेरि दसैँभन्दा अगाडि हाम्रो चाहिँ 16को दुईवटा टुर्नामेन्ट, 18को दुईवटा टुर्नामेन्ट र गत सालको लिगको पनि पैसाहरू चाहिँ एन्फाबाट पाउनुपर्ने केही क्लबहरू छन्, त्यसलाई चाहिँ दसैँ अगाडि चाहिँ तुरुन्तै उपलब्ध गराइदिनु भन्ने हाम्रो दुईवटा इस्यु थियो। पहिलो इस्युमा चाहिँ हामीलाई पत्र आजै पठाउने भनेर उहाँहरूले चाहिँ कुरा गर्नुभएको छ र फाइनेन्सको कुराहरूमा चाहिँ अब चाहिँ एन्फामा फेरि छलफल गरेर हामीलाई जानकारी गराउँछु भनेर चाहिँ हामी बैठक सम्पन्न गरेर निस्क्यौँ। अब यो लिग हुन्छ कि हुँदैन भन्ने कुरा त एन्फालाई नै सोद्धाखेरि राम्रो होला होइन। हामीले अस्ति पनि भन्यौँ यो लिगको डेट फिक्स गर्नुभन्दा पहिला चाहिँ स्टेडियम फिक्स गरौँ। स्टेडियम फिक्स गऱ्यो भने चाहिँ त्यो गेम चाहिँ फिक्स हुन्छ। स्टेडियमै फिक्स नगरिकन स्टेडियम फिक्स भनेको के हो भन्दाखेरि home ground, home and away खेल्ने भनेर हामीले चाहिँ निर्णय गरिसकेपछि एएफसीको चाहिँ क्लब लाइसेन्सिङ अनुसार चाहिँ तपाईँको म्याच हुने खालको चाहिँ स्टेडियमहरू चाहिँ क्लबलाई उपलब्ध गराउनु पर्यो। त्यो भनेको के हो भनेको क्लबको लागि चाहिँ लिजिङ 5 वर्षको लागि दिने हो कि 10 वर्षको लागि दिने हो कि 20 वर्षको लागि दिने हो कि त्यसलाई चाहिँ लिजमा दिने व्यवस्था चाहिँ पहिलो गर्नुपर्यो। त्यसपछि डेटहरू फिक्स गर्दाखेरि चाहिँ गेम चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेको। खोइ त अब त हामी त मिटिङमा आइरहेका छौँ, लिग अहिलेसम्म खेलेकै छौँ होइन। अब डेट चाहिँ कसो भन्दाखेरि नियमअनुसार हुनुपर्छ। क्लब लाइसेन्सिङै मिट नहुने खालको लिग खेलेर पनि काम छैन। त्यसले गर्दाखेरि सेन्ट्रल भेन्यूको कुराहरू पनि तर पहिले खेलेको आधारमा चाहिँ एउटा पनि क्लबले चाहिँ क्लब लाइसेन्सिङ पाएको छैन। क्लब च्याम्पियनसिप खेलिसकेपछि लिग खेलेपछि च्याम्पियन क्लबले चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्ने वातावरण त बनाइदिनु पर्ने नि एन्फाले। त्यसले गर्दाखेरि हामीले नखेल्ने कहिले पनि भनेको पनि छैनौँ। हामीले जुन एएफसीको क्लब लाइसेन्सिङ मिट हुने खालको चाहिँ वातावरण बनाइदिनु पर्यो भन्ने मात्र कुरा चाहिँ हामीले अहिले चाहिँ उठाइरहेछौँ। अब खेलाडीको कुरा त मैले भने बङ्गलादेशमा गएको मात्र कुरा होइन कि अस्ट्रेलिया र न्युजिल्यान्डमा मेरो डाटा अनुसार चाहिँ 110 जना खेलाडी चाहिँ त्यतै चाहिँ पलायन भएको देख्छु होइन। अब माल्टामा कति गयो, अमेरिका कति गयो, त्यसपछि गएर युरोप कति गयो, खाडी मुलुकमा कति गयो भन्ने कुरा त डाटा अझ निकाल्ने नै बाँकी छ। यो बङ्गलादेशमा त अझ प्रोफेसनल खेल्नु गएको छ, त्यसलाई त हामीले चाहिँ राम्रै कुरा मान्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो बङ्गलादेश गएकोमा हामी रिसाउनु पर्ने कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन। तर के छ भन्दाखेरि हामीले के हो भन्दाखेरि विदेशमा पलायन भएकोमा चाहिँ हामी चिन्ता गर्नुहुन्न जस्तो मलाई लाग्छ। तर नेपालमा नियमित खेलकुद भएर चाहिँ खेलाडी उत्पादन चाहिँ नियमित हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चिन्ताको कुरा हो। जस्तै होम ग्राउन्डको कुराहरू गरेँ नि, होम ग्राउन्ड किन चाहिन्छ भन्दाखेरि होम ग्राउन्ड हुनसाथ हाम्रो ट्रेनिङ ग्राउन्ड त्यही हुन्छ, होम ग्राउन्ड हुनसाथ हाम्रो चाहिँ सबै एकाडेमीको चाहिँ कार्यक्रमहरू सञ्चालन त्यहीँ हुन्छ। हाम्रो अन्डर 14, अन्डर 16, अन्डर 18को टिमहरूको चाहिँ नियमित प्रशिक्षण र एकाडेमीहरू इस्टाब्लिस गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पटक पटक भनेको छौँ होम ग्राउन्ड चाहिँ पहिला चाहिँ लिगली क्लबहरूले ओन गराइदिनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले भनिरहेछौँ। एएफसी म्याचको लाइसेन्स मिट गर्ने, जस्तै अब सबै क्लबहरूले एएफसीको लाइसेन्समा एप्लाई गर्नुपर्छ। एप्लाई गर्दाखेरि चाहिँ फेक डकुमेन्ट एप्लाई गरेर त भएन नि।
होइन, हाम्रो चाहिँ साँच्चीकै होम ग्राउन्ड हुनु पऱ्यो, हाम्रो साँच्चीकै एकाडेमीहरू 16को एकाडेमी हुनु पऱ्यो, 18को एकाडेमी हुनु पऱ्यो, अन्डर 14को एकाडेमी हुनु पऱ्यो र प्रत्येक क्लबको चाहिँ टेक्निकल डिपार्टमेन्ट र एकाडेमी डिपार्टमेन्ट त्यो टेक्निकल डिपार्टमेन्टहरू हुनुपर्ने कुराहरू छ। यो चाहिँ कस्तो टेक्निकल पार्ट र फिजिकल इन्फ्रास्ट्रक्चरको प्लानमा यो भयो। त्यसपछि हामी लिगल कुराहरू छन्, फाइनेन्सको कुराहरू छन्, फाइनेन्स कसरी, मार्केटिङ कसरी गर्ने, यो पाँचवटा कुरालाई मिट गर्ने खालको चाहिँ अन्त हामीलाई चाहिँ होम ग्राउन्ड चाहिँ एन्फाले चाहिँ सहजीकरण गरेर उपलब्ध गरायो भने यो र लिग कमिटी पनि इन्डिपेन्डेन्ट बनायो भने जहिले पनि लिग चाहिँ टाइममै हुन्छ जस्तो मलाई लाग्छ। अब त यो गोष्ठी नै अब चाहिँ स्थगित भएको अवस्था छ। अब चाहिँ त्यो त हामीलाई थाहा छैन उहाँहरूले कुन हिसाबले गरेको हो, गर्न लागेको जस्तो मात्र गरेको हो कि गर्ने गरेर गरेको, मैले त्यो चाहिँ कुरा बुझेको छैन। मैले 10 गतेले त तपाईँको चाहिँ पहिलो होम ग्राउन्ड उपलब्ध गराएपछि हामी तयार हुन्छौँ। मैले टाइमसँग के मतलब छैन, तपाईँ 5 दिनभित्र होम ग्राउन्ड हामीलाई चाहिँ लिगली ओन गराइदिनुहोस्, हामीले केही फरक पर्दैन।